हेर्नुहोस् त, यहाँ लेट डिमान्ड फङ्सन, हामीलाई डिमान्ड फङ्सन दिएको छ हामीलाई P equals to 10 minus 0.1 Q। Demand function भनेको P equals to 10 minus 0.1 Q छ। कस्ट फङ्सन भनेको 70 plus 2 Q छ। कम्प्युट प्रोफिट म्याक्सिमाइजिङ आउटपुट। हेर्नुहोस् है, प्रोफिट म्याक्सिमाइजिङ आउटपुट निकाल्नु छ, प्रोफिट म्याक्सिमाइजिङ प्राइस निकाल्नु छ, टोटल रेभिन्यू निकाल्नु पर्ने छ र म्याक्सिमम प्रोफिट निकाल्नु पर्ने छ। जम्मा चारवटा कुरा निकाल्नु पर्ने छ 2015को मेकअपको क्वेसनमा। ल, 2015को मेकअपको क्वेसन हेर्नुहोस् है, हामीलाई डिमान्ड फङ्सन दिएको छ अनि कस्ट फङ्सन दिएको छ। डिमान्ड फङ्सन जहिले पनि पी इक्वल्स टुमा दिएको हुनु पर्यो। कोही बेला क्यू इक्वल्स टु भन्न दिएको छ भने त्यसलाई पीमा तपाईँले चेन्ज गर्ने, मैले हिजो भनेको छु। डिमान्ड फङ्सन र कस्ट फङ्सन दिएको छ, हामीले यति कुरा निकाल्नु पर्छ, प्रोफिट म्याक्सिमाइजेसन आउटपुट। ल, क्वेसनले क्यालकुलेट के के भनेको छ हामीलाई, क्यालकुलेट के के क्यालकुलेट गर्नु भनेको छ हामीलाई भन्नुहोस् त। एउटा भनेको प्रोफिट म्याक्सिमाइजिङ अब्जेक्टिभ अन्तर्गत, ल प्रोफिट म्याक्सिमाइजिङ अब्जेक्टिभ अन्तर्गत एउटामा हामीले आई नम्बरमा क्वान्टिटी अथवा आउटपुट निकाल्नु पर्नेछ, हामीले क्यू निकाल्नु पर्नेछ हामीले एउटा। अर्को भनेको प्राइस छ, भी निकाल्नु पर्नेछ। अर्को भनेको के निकाल्नु पर्नेछ, टिआर, टोटल रेभिन्यू है, टिआर भनेको टिआर निकाल्नु पर्नेछ। र अर्को भनेको हामीलाई म्याक्सिमम प्रोफिट, प्रोफिट भनेको आइबीमा प्रोफिट पाई निकाल्नु पर्नेछ। अब प्रोफिट म्याक्सिमाइजिङ अब्जेक्टिभ भन्ने बित्तिकै आउने प्रोफिटै म्याक्सिमम प्रोफिट हुन्छ। हामीले कन्सेप्ट बेस ओल्ड is गोल्डमा जानु, हामीले कन्सेप्ट बेस ग्रुप सीको क्वेसन गर्दैछौँ। यो 2015को क्वेसन, ल 2015को क्वेसन गर्दैछौँ हामीलाई। यति कुरा हामीलाई सोधेको छ। ल अब यसको सोलुसन गर्दाखेरि तपाईँले जहिले पनि के गरिदिने भन्दाखेरि under profit maximization condition, profit maximization कन्डिसनमा के हुन्छ हाम्रो भन्नुहोस् त मलाई, d pi divide by dQ equals to 0 हुन्छ। सेल्स रेभिन्यू म्याक्सिमाइजेसनमा चाहिँ तपाईँको डिटिआर हुन्छ, DTR divide by dQ equals to 0 राख्छौँ, किनभने सेल्स रेभिन्यू म्याक्सिमाइजेसन ठाउँमा चाहिँ हामीले टोटल रेभिन्यू राख्छौँ। प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ ठाउँमा चाहिँ हामीले प्रोफिट म्याक्सिमाइजेसन यहाँ प्रोफिट राख्छौँ, पाई भनेको प्रोफिट। अब सबैभन्दा पहिला हामीले प्रोफिट निकाल्नु पर्यो नि त साइडमा वर्किङ नोटमा, सुरुमै हामीले त्यो निकाल्नु पर्थ्यो हामीले। ल ठिकै छ, साइडमा मैले वर्किङ नोटमा गरेँ प्रोफिट पाई निकाल्ने। प्रोफिट पाई भनेको टिआर माइनस टिसी है। अब टिआर दिएको छ हामीलाई क्वेसनमा, टिआर दिएको छ हेर्नुहोस् त, पी र सी दिएको छ, प्राइस र हामीलाई सी भनेको कस्ट दिएको छ, सी भनेको टोटल कस्ट हो। अब हामीलाई टिआर पनि दिएको छैन भने टिआर भनेको के हो, पी इन्टु क्यू हो टिआर भनेको हो, माइनस टिसी। अब पी इन्टु क्यू भने पीको ठाउँमा हामीलाई के दिएको छ हेर्नुहोस् त, पीको ठाउँमा हामीलाई 10 माइनस 0.1 क्यू दिएको छ। हेर्नुहोस् त, यो पीको ठाउँमा तपाईँले 10 minus 0.1 Q into अनि यो क्यू, यो चाहिँ कसरी आयो, यो पीको ठाउँमा यो क्वेसनमा दिएको इक्वेसन क्या, 10 माइनस 0.1 क्यू भनेर क्वेसनमा इक्वेसन दिएको छ नि त, त्यो आयो इन्टु क्यू टोटल रेभिन्यू। अब माइनस टिसी भनेको टोटल कस्ट, टोटल कस्टको ठाउँमा तपाईँले यही लगाइदिने 70 plus 2 Q, 70 plus 2 Q। अब गर्नुहोस् त, Q into 10 10 Q minus Q into 0.1 Q कति आउँछ, 0.1 क्यू स्क्वायर हो। यति होला टिआर, टोटल रेभिन्यू भनेको पी इन्टु क्यू गरेर यति निकाल्यो, यति भनेको टिआर हो माइनस अब यति भनेको टिसी, टोटल कस्टलाई हेर्नुहोस् है, यो माइनस टिसी।
अब तपाईँले यो टिसीलाई चाहिँ ब्राकेटमा राख्नुपर्छ। माइनस पछाडि कुनै पनि इक्वेसन लेखिन्छ भने है, माइनस पछाडि कुनै पनि इक्वेसन लेखिन्छ भने त्यो ब्राकेटमा राख्नुपर्छ। अब ब्राकेट खोलिदिने, 70, यो 70 70को अगाडि प्लस भएको हुन्छ यहाँ, अनि माइनस प्लस माइनस हुन्छ, माइनस 70, माइनस प्लस फेरि माइनस 2 क्यू। अब यसलाई सल्भ गर्नुहोस्, तपाईँले यसलाई सल्भ गर्नुहोस् त कति आउँछ? यो 2 क्यू छ, यो 10 क्यू छ, 10 क्यू र 2 क्यू घटाइदिने कति आउँछ? 8 Q, 8 Q minus 0.1 Q square minus 70 हो। ल हेर्नुहोस् है, फेरि यहाँ कोही बेला जोड घटाउ मिस्टेक भयो भने त पुरै हिसाब मिस्टेक भइदिन्छ नि। ल हामीले प्रोफिटको इक्वेसन यति आयो। ल प्रोफिटको इक्वेसन भनेको 8 Q minus 0.1 Q square minus 70 आयो। अब तपाईँलाई लगाइदिनुहोस् यहाँ अर डी इन्टु पाइको ठाउँमा तपाईँले हालिदिनुहोस् त यो हामीले निकालेको अहिले इक्वेसन 8 Q minus 0.1 Q square minus 70 divide by dQ equals to 0 है। ल अब यति आयो भने नि, अब यति आयो भने अब यसलाई तपाईँले डेरिभेटिभ गरिदिने। डेरिभेटिभ गर्ने अस्ति रुल्स मैले सिकाएको छु। ल अब 8 क्यूको डेरिभेटिभ कसरी गरिन्छ भन्नुहोस् त। पहिला यसको पावर लेख्ने, क्यूको पावर कति हो यहाँ? 1, एउटा मात्रै हो। अनि यो 8 लेखिदिने, 1 इन्टु 8। अब डिभाइड बाई गरिदिने, क्यूले क्यूलाई डिभाइड गर्दा क्यू सक्यो, माइनस 0.1 क्यू स्क्वायर। अब यसलाई डेरिभेटिभ गर्ने, पहिला स्क्वायरको 2 ल्याउने इन्टु अनि यो 0.1, अब डिभाइड गर्ने, क्यू स्क्वायर भनेको दुईवटा Q, Q square divide by Q गर्दाखेरि दुईवटा क्यूमा एउटा क्यू काटिन्छ, बच्यो एउटा क्यू माइनस अनि 70 भनेको कन्स्ट्यान्ट। मैले तपाईँलाई भने कि भनिनँ अस्ति, कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ? 0 हुन्छ। यो 70 मात्रै छ, यहाँ क्यू जोडेर आएको छैन भन्छ नि हामीलाई, यो भनेको कन्स्ट्यान्ट नम्बर हो। कन्स्ट्यान्ट नम्बरको डेरिभेटिभको भ्यालु जहिले पनि 0 हुन्छ। यहाँ 70 भए पनि, 1 मात्रै भए पनि, 0.5 मात्रै भए पनि, 1 करोड नै भए पनि यसको भ्यालु भनेको जहिले पनि 0 हुन्छ है। ल कति आएन भन्नुहोस् त। अर यो भनेको हामीलाई 8 भयो माइनस 2 इन्टु 0 1 0.1 कति आउँछ? 0.2, 0.2 क्यू। यो 0 भने केही पनि गरेन, इक्वल्स टु 0 आयो। अब 8 यो 0.2 क्यू पछाडि जाँदाखेरि के आउँछ? प्लसमा हुन्छ 0.2 क्यू। त्यसकारण Q equals to 8 divide by 0.2 कति आउँछ? 40 आयो। ल क्वेसनले के भनेको थियो हामीलाई? कम्प्युट प्रोफिट म्याक्सिमाइजिङ आउटपुट। ल प्रोफिट म्याक्सिमाइजिङ आउटपुट चाहिँ बल्ल आयो हो कि नभन्नु त? Profit maximising output equals to 40 unit एउटा आयो। अब फेरि अर्को सोधेको छ, प्राइस भनेको छ, क्यालकुलेसन अफ प्राइस कसरी निकाल्ने? हामीलाई पीको इक्वेसन छ नि त होइन र, माथि पीको इक्वेसन छ नि त होइन। हेर्नु त क्वेसनमा डिमान्ड फङ्सन भन्दा पीको इक्वेसन दिएको छ, P equals to 10 minus 0.1 Q छ नि त। ल 10 minus 0.1 Q, 10 minus 0.1 into क्यूको ठाउँमा यो निकालेको 40 लगाइदिने, 40 इन्टु 0.1 4 10 माइनस 4, त्यसकारण P equals to rupees 6 हो। ल अर्को क्वेसनले के भनेछ? टिआर भनेको छ। टिआर भनेको total revenue, total revenue TR। TR कसरी निकालिन्छ साथी ल भन्नु त? पी इन्टु के हो? पी भनेको निकालेको प्राइस रुपिस 6 इन्टु क्यू भने कति भयो थियो? 40, 40 युनिट गर्दाखेरि 6 चौको 24, 240 हो। कसैले नबुझ्नु भएको कसैले केही छ? क्यालकुलेसन अफ म्याक्सिमम प्रोफिट भनेको छ। प्रोफिट हामीले पाइ निकाल्ने। प्रोफिट पाइ भनेको नि साथी हो, पाइ भनेको चाहिँ तपाईँको टिआर माइनस टिसी पनि गरिन्छ। हामीले अस्ति टिआर माइनस टिसी गर्थ्यौँ, त्यसरी निकाल्दा पनि भयो। टिआरको भ्यालु यहाँ छ, माइनस टिसी गर्दा पनि भयो। होइन भने हामीले अघि वर्किङ नोटमा हेर्नुहोस् त, प्रोफिटको त एउटा इक्वेसन निकालेको छौँ नि साथी, हेर्नु त यो यसलाई डेरिभेटिभ गर्नको लागि प्रोफिटको इक्वेसन निकालेको छौँ नि, यसमै क्यूको भ्यालु हालिदिँदा भइहाल्छ नि होइन र? हेर्नु त 8Q minus 0.1 Q square minus 70 आएको रहेछ नि त प्रोफिट इक्वल्स त होइन र? 8Q minus 0.11 Q square फेरि माइनस 70। ल 8 इन्टु क्यूको ठाउँमा 40 आएको छ, माइनस 0.1 इन्टु क्यू स्क्वायर भनेको 40 स्क्वायर माइनस 70। यतिको भए चाहिँ भइगयो त। ल ठिक छ। ल a cement factory operating in Hetauda has the following demand and cost function भनौँ है। हामीलाई हेटौँडामा सञ्चालन भएको सिमेन्ट फ्याक्ट्रीको डिमान्ड र कस्ट फङ्सन दिएको छ। यो पी भनेको डिमान्ड फङ्सन, सी भनेको टिसी भनेको कस्ट फङ्सन। डिमान्ड फङ्सन भनेको P equals to 90 minus 0.9 Q छ। कस्ट फङ्सन भनेको TC total cost equals to 630 plus 18 Q छ, वेयर क्यू भनेको आउटपुट अरे, पी भनेको प्राइस अरे। डिमान्ड फङ्सन र कस्ट फङ्सन दियो एउटा। अब के भनौँ तपाईँलाई, मजाले ध्यान दिनु है, यहाँ बुझ्नु है मजाले। If the company wanted to maximize profit, कम्पनीले के चाहन्छ भने, के चाह्यो भने अरे मेक्सिमाइज प्रोफिट, प्रोफिट मेक्सिमाइज गर्न चाह्यो भने भन्दैछ। यो भन्ने बित्तिकै प्रोफिट मेक्सिमाइजेसनसँग सम्बन्धित क्वेसन सोध्यो भन्ने बुझिहाल्नुहोस् है। If the company wanted to maximize profit भनेको कम्पनीले प्रोफिट मेक्सिमाइजेसन गर्न चाह्यो भने भनेको छ। प्रोफिट मेक्सिमाइजेसनको थ्योरी हो यो। What is the price output combinations? Price output combination भनेको प्राइस कति हुन्छ, आउटपुट की कति, क्यू भनेको कति हुन्छ भनेको प्राइस कति हुन्छ, क्यू कति हुन्छ भनेको है। प्रोफिट मेक्सिमाइजेसन गर्न चाह्यो भने है, प्रोफिट मेक्सिमाइजेसन अन्तर्गत प्राइस आउटपुट कम्बिनेसन भनेको प्रोफिट मेक्सिमाइजेसन थ्योरी अन्तर्गत प्राइस कति हुनुपर्छ, क्वान्टिटी कति हुनुपर्छ भनेको हो। And total profit and revenue, total profit कति हुनुपर्छ त्यो भनेको पाइ कति हुनुपर्छ भनेको, अनि टोटल रेभिन्यू भनेको टिआर कति हुनुपर्छ भनेको। ल यति सोधो यहाँ है। यति चाहिँ के भनौँ भन्दाखेरि यत्रो क्वेसन मध्येमा, यहाँसम्मको क्वेसन मध्येमा यति एक लाइन अनि पिचिक्क अर्को दियो। यतिले के सोध्यो भन्दाखेरि प्रोफिट मेक्सिमाइजेसन थ्योरी अन्तर्गत प्राइस कति हुन्छ, आउटपुट कति हुन्छ, अनि प्रोफिट कति हुन्छ र रेभिन्यू कति हुन्छ भनौँ। The management of the factory realize the need for capturing market भनेछ नि। म्यानेजमेन्ट अफ फ्याक्ट्री, त्यो फ्याक्ट्रीको म्यानेजमेन्ट टिमलाई चाहिँ के रियलाइज भयो अरे भन्दाखेरि ओहो यो पुरै मार्केट नै क्याप्चर गर्नुपर्ने रहेछ भन्ने कुरा उसलाई रियलाइज भयो अरे होइन। Therefore it started to promote its product with the strategy of sales revenue maximization. लु हेर्नु त, सुरुमा प्रोफिट मेक्सिमाइजेसन अब्जेक्टिभ लिएको थियो, पछिबाट त होइन मार्केट क्याप्चर गर्न लाग्नुपर्छ भनेर अब उसले स्ट्राटेजी नै चेन्ज गर्दैछ अरे र उसले चाहिँ आफ्नो वस्तुलाई चाहिँ एकदम प्रमोट गर्न थाल्यो अरे। कुन स्ट्राटेजी अपनाएर? सेल्स रेभेन्यू मेक्सिमाइजेसन अपनाएर, instead of profit maximization. Profit मेक्सिमाइजेसनको यसको ठाउँमा चाहिँ अब सेल्स रेभेन्यू मेक्सिमाइजेसन अन्तर्गत चाहिँ उसले चाहिँ प्रमोट गर्न थाल्यो अरे। What will be the price output combination, total profit and maximum total maximum TR भनेको म्याक्सिमम रेभेन्यू है, maximum revenue under the combination of under the condition of sales revenue maximization. Sales revenue maximization अन्तर्गत प्राइस र आउटपुटको कम्बिनेसन कति हुन खोजेको? सेल्स रेभेन्यू मेक्सिमाइजेसन अन्तर्गत वस्तुको प्राइस कति हुनुपर्छ, वस्तुको क्वान्टिटी कति आउँछ, टोटल प्रोफिट कति हुन्छ, टोटल रेभेन्यू कति हुन्छ भन्न खोजेको। ठिक छ। एकचोटि के गर्ने, सुरुमा प्रोफिट मेक्सिमाइजेसन अब्जेक्टिभ अन्तर्गत यति कुरा निकाल्ने, फेरि दोस्रो लटमा sales revenue under sales revenue maximization condition भनिदिने, सेल्स रेभेन्यू मेक्सिमाइजेसनको कन्डिसन अन्तर्गत यही निकाल्ने, फेरि पी निकाल्ने, क्यू निकाल्ने, पाई निकाल्ने र टिआर निकाल्ने। ठिक छ। फेरि अझै तल भनौँ, The shareholders of the factory did not like market share capture strategy. Market share capture strategy जुन अपनाएको थियो त्यो भनेकै के रहेछ ब्राकेटमा सेल्स रेभिन्यू म्याक्सिमाइजेसन है। मार्केट सेयर क्याप्चर स्ट्राटेजी भनेकै सेल्स रेभिन्यू स्ट्राटेजी रहेछ। यो सेल्स रेभिन्यू स्ट्राटेजीलाई चाहिँ कम्पनी अथवा यो फ्याक्ट्रीको सेयर होल्डरले चाहिँ मन पराएनन् अरे क्या, did not like market share capture अथवा sales revenue maximization strategy by the share holder of the factory. फ्याक्ट्रीको share होल्डरले चाहिँ यो स्ट्राटेजी मन पराएनन् अरे, जुन चाहिँ म्यानेजमेन्टले फलो गरेको थियो। The share holder showed strong dissatisfactions against the management in the annual general meeting. कम्पनीको फ्याक्ट्रीको एजिएम भयो, एनुअल जेनरल मिटिङ भयो अरे, वार्षिक साधारण सभा। वार्षिक साधारण सभामा चाहिँ सेयर होल्डरले चाहिँ यो म्यानेजमेन्ट टिमले जुन चाहिँ सेल्स रेभिन्यू म्याक्सिमाइजेसन अब्जेक्टिभ लिएको थियो, स्ट्राटेजी लिएको थियो, त्यसमा चाहिँ पुरै डिससेटिस्फ्याक्सन असन्तुष्टि जनाए अरे। They argue that management should not be given opportunities for the free play in the company. र उनीहरूले आर्ग्यु भनेको आफ्नो राय राख्नु, आफ्नो राय धारणा राख्नु। उनीहरूले त्यस्तो धारणा राखे अरे कि म्यानेजमेन्टलाई चाहिँ त्यो कम्पनीमा चाहिँ एकदम फ्री रूपमा भनेको एकदम भनौँ न आफ्नै इच्छाले खेल्न, आफ्नै इच्छाले चल्न चाहिँ दिनु हुँदैन भनेर उनीहरूले आफ्नो धारणा राखे। भनेको म्यानेजमेन्ट टिमले चाहिँ आफ्नो इच्छा जे लाग्यो त्यही अनुसार स्ट्राटेजी बदल्दै हिँड्न पाइँदैन होइन, यो चाहिँ फ्रिली प्ले गर्न पाइँदैन भनेर आफ्नो धारणा राखे अरे उनीहरूको अगेन्स्टमा। The share holders meeting consciously decided to put restriction with minimum profit of 765 million भनेको पुरै सेयर होल्डर चाहिँ मिनिमम चाहिँ सेयर होल्डरले चाहिँ मिटिङमा चाहिँ यो कन्सेन्सस भनेको चाहिँ सहमति भन्छ, सहमतिमै चाहिँ के धारणा राखे अरे भन्दाखेरि चाहिँ मिनिमम प्रफिट 765 मिलियन कमाउनै पर्छ भनेर प्रोफिटको चाहिँ एउटा कन्स्ट्रेन्ट तोकिदिए अरे। मिनिमम प्रफिट यति कमाउनै पर्छ भनेर हामीले सेल्स रेभिन्यू म्याक्सिमाइजेसनमा एउटा प्रफिट कन्स्ट्रेन्ट पनि हुन्छ भनेर हामीले भनेको थियौँ नि, सेयर होल्डरले चाहिँ मिनिमम यति प्रफिट चाहन्छ भनेर भनेको थियौँ नि, हो त्यही भएर मिनिमम यति प्रफिट चाहिँ राख्नै पर्छ भनेर चाहिँ भने अरे। अब यो भनेको पनि कुन हो? सेल्स रेभिन्यू म्याक्सिमाइजेसन अब्जेक्टिभ नै हो विथ प्रफिट कन्स्ट्रेन्ट हो। प्रफिट पाइ कस्तो यति चाहिँ हुनैपर्छ भन्यो उनीहरूले है, प्रफिट यति राख्नै पर्छ भनेर आफ्नो एउटा धारणा राखे अरे उनीहरूले सेयर होल्डरले सहमतिमा, ठिक छ। भन्न खोजेको यो अब कुन स्ट्राटेजी आयो हाम्रो, यो कुन अब्जेक्टिभ आयो? सेल्स रेभिन्यू म्याक्सिमाइजेसनकै तर प्रफिट कन्स्टेन्ट दिएको अवस्था, प्रफिट कन्स्टेन्ट दिएकै अवस्थामा उसले यति चाहिँ प्रफिट कमाउनै पर्छ भने सेल्स रेभिन्यू म्याक्सिमाइजेसन अब्जेक्टिभकै प्रफिट कन्स्टेन्ट दियो, यति प्रफिट कमाउनै पर्छ भनेर दिए उनीहरूले। Under this condition what is the optimum price output combination है and total revenue. Price output combination कति हुनुपर्छ अरे भनेको पी कति हुनुपर्छ, आउटपुट भनेको क्यू कति हुनुपर्छ र टोटल रेभिन्यू भनेको टिआर कति हुनुपर्छ अरे। What are the policy implication of this three strategies in achieving the business growth? Business growth गर्नका लागि चाहिँ यो तिनवटा स्ट्राटेजी मध्येमा हामी कुन पोलिसी अपनाउन सक्छौँ भनेर भन्दैछ क्वेसनले होइन। अब तिनवटा मध्येको हामी कुन अपनाउने एकछिनमा हेर्छौँ ल। पहिला यहाँ भनौँ प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभबाट निकाल्ने यति कुरा। यहाँ भनौँ फेरि सेल्स रेभिन्यू म्याक्सिमाइजेसनबाट ल। पहिलो प्याराग्राफमा प्रफिट म्याक्सिमाइजेसन र सेल्स रेभिन्यू म्याक्सिमाइजेसनबाट निकाल्नु पर्ने छ हामीले, ठिक छ। अनि दोस्रो प्याराग्राफमा हामीले के गर्नुपर्नेछ? दोस्रो प्याराग्राफमा हामीले यहाँ सेल्स रेभिन्यूकै प्रफिट कन्स्टेन्ट दिएको अवस्थामा प्राइस आउटपुटहरू निकाल्नु पर्नेछ। क्वेसनले भनेको बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो नि? क्वेसनले यो निकाल्न भनेको रहेछ भने त बुझ्नुभयो नि होइन? ल अब बुझ्नुभयो भने सही सही नन स्टप हिसाब गरौँ ल, नन स्टप हिसाब गरौँ। यो हिसाब गरे पछाडि तपाईँले पुरै हिसाब गर्न सक्नुहुन्छ क्या। गिभन के के दिएको छ? Demand function P equals to 90 minus 0.9 Q हो। कस्ट फङ्सन सी भन्न सक्छ, कस्ट फङ्सन कोही बेला टिसी भन्न सक्छ। कस्ट फङ्सन भनेको 630 प्लस 180 18 Q, 630 plus 18 Q, यति दुईटा दिएको छ। अब तिनवटा कुरा निकाल्नु पर्ने छ, त्यो बिस्तारै हेरौँला। सबैभन्दा पहिला चाहिँ हामीले प्रोफिट म्याक्सिमाइजेसन अन्तर्गत यति कुरा निकाल्नु पर्ने छ। सबैभन्दा पहिला भनेको under profit maximization condition, profit maximization condition अन्तर्गत हामीले के के निकाल्नु पर्नेछ यहीँ भनिहाल्छ। यो निकाल्नु पर्नेछ भनेर अन्डर प्रोफिट म्याक्सिमाइजेसन कन्डिसन भनेर भनिदिने। प्रोफिट म्याक्सिमाइजेसन कन्डिसन अन्तर्गत के हुनुपर्छ त्यहाँ? D pi divide by dQ equals to 0 हुनुपर्छ। ल यो हुनुपर्छ। म यसको सोलुसन चाहिँ अलिक तलतिरबाट गर्छु। यहाँ म पहिला तपाईँलाई पाई चाहिँ निकालिदिन्छु। ल पहिला यहाँनिर वर्किङ नोट भनेर यतापट्टि म तपाईँलाई पाई चाहिँ निकालिदिइहाल्छु। ल प्रोफिट पहिला पाई निकाल्नुभन्दा यहाँ चाहिँ वर्किङ नोटमा टिआर निकालिदिनु पर्यो यहाँ। ल टिआर निकालिदिउँ। टिआर भनेको पी इन्टु क्यू, पीको ठाउँमा 90 minus 0.9 Q, 90 minus 0.9 Q into Q, यो भनेको पी अनि into Q, Q into 90, 90 Q minus 0.9 अब क्यू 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 स्क्वायर। ल यो टिआरको आयो यो। अब प्रोफिटको निकाल्नु। टिआरको इक्वेसन मैले डाइरेक्ट यी निकालिदिइसकेँ, भरे तल चाहियो भने पनि यी छ। प्रोफिट पाई इक्वल्स टु के हो भन्नु टिआर माइनस टिसी हो। टिसी टिआर भनेको निकालिएकै छ नि त यहाँ 90 Q minus 0.9 Q square. कसैले नबुझेको सोधिहाल्नु है। माइनस अब टिसी, टिसी भनेको 630 plus 18 Q, 630 plus 18 Q, 18 Q यति आयो। 90 Q minus 0.9 Q square. अब माइनसले खोल्ने, ब्राकेटलाई माइनसले खोल्ने, यो 630 अगाडि प्लस हुन्छ यहाँनिर, minus plus minus 630 minus plus minus 18 Q। कुन प्लस माइनस 90मा 18 माइनस पनि, किनभने क्यू यहाँ पनि क्यू छ, क्यू क्यू छ नि। 90मा 18 घटाउँदा कति? 90 70 72 हो, 72 Q, 72 Q minus 0.9 Q, 0.9 Q square minus 630। ल त्यसकारण पाई इक्वल्स टु, ल प्रोफिटको इक्वेसन यति आयो। हाम्रो प्रोफिट म्याक्सिमाइजेसन कन्डिसन अन्तर्गत के हुनुपर्छ? D pi divide by dQ equals to 0 हुनुपर्छ। अर डी अनि पाईको ठाउँमा भनेको त पाईको इक्वेसन हाल्ने हो नि त, प्रोफिटको equation 72 Q minus 0.9 Q square minus 630 divide by dQ। अनि धेरैजनाले इक्वल्स टु 0 लाउन भुल्नुहुन्छ क्या यहाँ, अनि ढ्याप्पै बिगार्नुहुन्छ। फेरि जिरोको अर्थ हुँदैन सर, बिग्रिँदैन नभन्ने, यहाँ बिग्रिन्छ फेरि। ल त्यसो गर्दाखेरि हामीलाई अब डेरिभेटिभ गर्नु त धेरैजनालाई चाहिँ यहाँ समस्या भन्दै हुनुहुन्छ। ल डेरिभेटिभ जाने, पहिला पावर ल्याउने। क्यू कतिवटा छ यहाँ? एउटा। यहाँ क्यू एउटा मात्रै छ भने तपाईँले पहिला पावर लेख्ने, पावर भनेको 1 इन्टु अनि यो नम्बर लेख्ने, जति दिएको छ नि नम्बर जस्ता जस्तै लेख्ने 72। अब डिभाइड गर्ने केलाई? क्यूले डेरिभेटिभ गरेको, क्यूले क्यूलाई डेरिभेटिभ गर्ने, क्यू र क्यू काट्यो सक्यो। अब क्यू लेख्नु पऱ्यो माइनस। अब यहाँ जाने, पहिला पावर लेख्ने, पावर कति छ यहाँ? 2 इन्टु दिएको नम्बर लेख्नु 0.9। अब इन्टु फेरि अब चाहिँ डिभाइड गर्नु, क्यू स्क्वायर भनेको दुईटा क्यू, दुईटा क्यूमा एउटा क्यू भाग गर्ने, एउटा एउटा क्यू काट्यो, बच्छ एउटा क्यू। 630। यहाँ क्यूहरू केही जोडिएर आएको छ छैन नि, क्यू जोडिएर अथवा एबिसिडीको कुनै भेराबलहरू जोडिएको छैन भने त्यसलाई हामीले कन्स्ट्यान्ट नम्बर भन्छौँ। 630मा त क्यू जोडिएन, नम्बर मात्रै छ, यसलाई कन्स्ट्यान्ट नम्बर भनिन्छ। कन्स्ट्यान्ट नम्बरको डेरिभेटिभ भनेको जहिले पनि 0 हुन्छ। इक्वल्स टु 1 इन्टु 72 गर्दाखेरि 72 माइनस कति आउँछ? 2 इन्टु 1.9 भनेको 1.8 हो, 2 इन्टु 0.9 भनेको 1.8 हो, इक्वल्स टु 0 अर 72 अनि माइनस 1.8 पछाडि ल्याउँदा के हुन्छ? प्लसमा हुन्छ 1.8 क्यू। अब क्यू निकाल्नु त, यो क्यू निकाल्दा यही 72 भन्दा मुनिबाट 1.8 हुने त हो नि होइन? 72 divide by 1.8। ल, calculation of price, price P equals to हाम्रो डिमान्ड फङ्सन छ नि त, प्राइस निकाल्नको लागि डिमान्ड फङ्सन पी छ, P equals to 90 minus 0.9 Q, 90 minus 0.9 Q यति दिएको छ। P equals to 90 minus 0.9 into क्यूको ठाउँमा यो लाउने 40, 9 चौको 36, 90 माइनस 36 कति? 54, 54 हो कि होइन? अब अर्को के निकाल्नु पर्यो? प्राइस आउटपुट कम्बिनेसन भनौँ एन्ड टोटल प्रफिट निकाल्ने नि रेभिन्यू निकाल्ने भनौँ। पहिला रेभिन्यू निकाल्नु अनि प्रफिट निकालौँ है त। सुरुमा प्रफिट निकाले पनि असर परेन क्या, किन भन्दाखेरि माथि प्रफिटको इक्वेसन आएकै छ नि त, होइन र? तर सधैँभरि एउटै स्टेप गरिदिन्छु म, calculation of total revenue TR। अब टोटल रेभिन्यू निकाल्दाखेरि साथी हो कसरी निकाल्ने भन्नु त, पी इन्टु क्यू, पी भनेको 54 इन्टु क्यू भनेको 40, ल 54 इन्टु 40 2160। अनि क्यालकुलेसन अफ के? प्रफिट हो। प्रफिट मात्रै भनेछ कि म्याक्सिमम प्रफिट भनेको छ, टोटल प्रफिट भनेको रहेछ। अब माथि प्रफिटलाई पाइ लेखिसकेँ मैले, pi equals to TR minus TC गर्ने कि पाइको इक्वेसन हालिदिने? पाइको इक्वेसन हालौँ न, निकालेको छ त होइन? ए 72 Q minus 0.9 Q square minus 630, 72 Q minus 0.9 Q square minus 630 हो। 72 इन्टु क्यू भनेको माथि निकालेको थियौँ नि अघि 40 minus 0.9 into Q square भनेको 40 स्क्वायर माइनस 630, 810 हो। Under sales revenue maximization condition, sales revenue maximization condition अन्तर्गत हाम्रो के हुन्छ भन्नु DTR divide by DQ equals to कति? 0। डी अब टिआरको ठाउँमा त अघि निकालेको थियौँ नि हामीले, टिआरको इक्वेसन निकालेको थियौँ नि, कति क्यूले अब यहाँ पहिला यसको पावर लेख्ने, डेरिभेटिभ गर्ने, क्यूको पावर लेख्ने, क्यू एउटा मात्रै छ त्यही भएर पावर 1 लेखियो, इन्टु यो 90 लेख्नु सक्यो। अब क्यू र क्यू डिभाइड गर्नु, क्यू क्यू काट्यो, अब केही लेख्नु परेन, माइनस यसमा गर्दा पनि यसको पहिला पावर लेख्नु 2 इन्टु अनि यो लेख्नु नम्बर 0.9 इन्टु अब डिभाइड गरिदिनुहोस्, क्यू स्क्वायर भनेको दुईटा क्यू, दुईटा क्यूलाई एउटा क्यूले भाग गर्दा एक एकवटा क्यू काटिन्छ, एउटा क्यू बच्छ। अनि त तपाईँहरूलाई जिस्काउँछ यार यो क्वेसनले यार। 90 माइनस 0.9 इन्टु 2, 9 दुना 18, 1.8 Q equals to 0। और अब के हुन्छ थाहा छ? यो 1.8 क्यू पछाडि जान्छ नि त, 90 इक्वल्स टु 1.8 क्यू, 0 सक्यो। त्यसकारण Q equals to 90 divide by 1.8, 50 है। हामी त सेल्स रेभिन्यू म्याक्सिमाइजेसन कन्डिसनमा गर्दैछौँ, 50 युनिट हो भने त त्यसो भए के भन्छ तपाईँले, therefore sales revenue maximizing output Q equals to 50 unit. Sales revenue maximizing output Q equals to 50 unit भनेको सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गर्ने आउटपुट चाहिँ Q equals to 50 unit। 50 unit बेच्दाखेरि चाहिँ सेल्स रेभेन्यू म्याक्सिमम हुँदो रहेछ। अब एउटा क्यू निकाल्यो भने अब के निकाल्ने? अब अरू बाँकी कन्टिन्यू के भनेको छ हेर्नु न, सेल्स रेभेन्यूमा यहाँ छ नि त, एउटा प्राइस एन्ड आउटपुट कम्बिनेसन भनेको थियो, एउटा आउटपुट निकाल्ने, आउटपुट भनेको क्यू, अब प्राइस निकाल्ने अनि टोटल प्रफिट निकाल्ने अनि म्याक्सिमम टिआर, टिआर भनेको टोटल रेभेन्यू, टोटल रेभेन्यू भनेको sales revenue, sales revenue maximum निकाल्ने भनेको छ। म्याक्सिमम कतिखेर हुन्छ? सेल्स रेभेन्यू म्याक्सिमाइजेसन अब्जेक्टिभ भन्ने बित्तिकै आउने रेभेन्यू नै म्याक्सिमम सेल्स रेभेन्यू हो। प्राइस निकाल्ने, calculation of price. 90 minus 0.9 Q। अब P equals to 90 minus 0.9 into Q। फेरि अघिल्लो प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभमा क्यू 40 आएको थियो, त्यही 40 आएको छ, त्यही हान्नु होला नि फेरि, कोही बेला इक्जाममा यसरी मिस्टेक हुन्छ। अब सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा 3 छ हामीले, सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा आउटपुट कति छ? 50 छ। प्राइस कति? 9 पञ्चे 45, 45 आउँछ हो। पी भनेको 45 इन्टु क्यू भनेको 50 हो। 2250। अब calculation of profit, A total revenue, maximum revenue भनेको छ त यार, यो त म्याक्सिमम रेभेन्यू भन्दा पो हुन्थ्यो, ब्राकेटमा म्याक्सिमम भनिदिउँ न, किनभने सेल्स रेभेन्यू म्याक्सिमाइजेसन अब्जेक्टिभ भित्र आउने सेल्स रेभेन्यू भनेकै म्याक्सिमम सेल्स रेभेन्यू। अब भनेको अर्को हामीले के निकाल्नु लास्टको? क्यालकुलेसन अफ भाइ, भाइ कि के अरे? ए पाइ पो हो कि क्या हो? भाइ भनेको छु, सरी, भाइ इक्वल्स टु, भाइको इक्वेसन के छ? टिआर माइनस टिसी गरे पनि भयो। अब हामीलाई डाइरेक्ट तपाईँलाई यदि पाइको इक्वेसन थिएन भने टिआर माइनस टिसी गरेर हाल्दा पनि हुन्थ्यो, अहिले पनि हाल्दा पनि हुन्छ। त्यसरी पनि पाइको इक्वेसन आएकै छ, किन झन्झट गर्ने? पाइको इक्वेसन कति छ भन्नु भन्नु, मैले त माथि लेखेको बिर्सिसकेँ। 72 Q minus 0.9 Q square minus 630 हो। 72 इन्टु क्यूको ठाउँमा निकालेको 50 हालिदिने, माइनस 0.9 इन्टु 50 square minus 630। Sales revenue maximization with profit constant, CONSTRAINT, constant, pi equals to rupees, profit कति राखेको छ सेयर होल्डरले, कति मिनिमम हेर्नु त, सेयर होल्डरले मिटिङबाट कन्सेन्ससमा सहमतिमा मिनिमम प्रफिट कति मागेका छन् उनीहरूले? 765 मिलियन। ल 765 मिलियन है, यहाँ मात्रै लेखेको मिलियन भन्ने बुझ्नु ल। ल मिनिमम सेयर होल्डरले मिनिमम यति प्रफिट चाहन्छन् भनेको चाहिँ त्यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमै आउँछ। अब यो कन्डिसन जानु पर्यो हामीले, sales revenue maximization with profit constant वाला case. Sales revenue maximization with profit constant भनेर भनौँ भने चाहिँ अब यसको चाहिँ कन्डिसन के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ profit pi equals to rupees कति राख्नुपर्ने छ? 765 मिलियन राख्नुपर्ने छ। अब प्रफिट भनेको के हो? TR minus TC equals to 765। अब अघि चाहिँ हामीलाई प्रोफिट, अब अघि हामीले डेरिभेटिभ गर्थ्यौँ, अगाडि माथिकोमा चाहिँ डेरिभेटिभ गर्थ्यौँ हामीले। सेल्स रेभिन्यू म्याक्सिमाइजेसनको चाहिँ DTR divide by dQ equals to हामीले डेरिभेटिभ गर्थ्यौँ। के गर्थ्यौँ भने सेल्स रेभिन्यू म्याक्सिमाइजेसनमा हामीले के गर्थ्यौँ, DTR divide by dQ equals to 0 भनेर हामीले यसलाई डेरिभेटिभ गर्थ्यौँ। डेरिभेटिभ गर्दाखेरि हामीले जुन टिआर आउँछ त्यो टिआरलाई म्याक्सिमाइज गर्न खोजेको। अब हामीले टिआरलाई यहाँ डेरिभेटिभ गर्ने होइन। अब यस्तो खाले क्वेसनमा विथ प्रोफिट कन्स्ट्यान्ट भनेर आयो भने जहिले पनि के गर्ने भन्दाखेरि टिआर माइनस टिसी भनेर राख्नुहोस् तपाईँले यहाँ, होइन। अब टिआर माइनस टिसीमा हामीलाई माथि कति आछ भन्दा टिआर भनेको कति छ, टिआरको इक्वेसन कति छ भन्नुहोस् त मलाई। सुरुदेखि नै इक्वेसन हाल्नुहोस् है। टिआरको इक्वेसन कति छ, 90 Q minus 0.9 Q square, यो टिआरको भयो, माइनस टिसीको भन्नु त, टिसीको इक्वेसन कति छ, 630 plus 18 Q, 630 plus 18 Q, Q कि क्यू स्क्वायर पनि हो, क्यू मात्रै हो। ल यति भयो। यति इक्वल्स टु चाहिँ कति हुनु पर्यो, 765 हुनु पर्यो, हेर्नुहोस् है यो। अब हामी इक्वल्स टु 0 राखेर होइन, इक्वल्स टु 765 राखेर गर्ने हामीले। टिआर माइनस टिसी, प्रोफिट भनेको टिआर माइनस टिसी हो, टिआर माइनस टिसी इक्वल्स टु यति हुनु पर्यो, 90 Q minus 0.9 Q square minus 630 minus 18 Q equals to 772 Q minus 0.9 Q square minus 630। अब नि यो इक्वल्स टु भन्दा पछाडिको 765 पनि अगाडि लानुहोस्, यो यसलाई अगाडि लाँदाखेरि कति आउँछ, माइनस 765 इक्वल्स टु 0 बनाउनुहोस् अब यहाँ। त्यस पछाडि तपाईँलाई यो इक्वेसनमा नि जस्तै यसलाई क्वाड्राटिक इक्वेसन भन्छ होइन, त्यसलाई चाहिँ के भन्छ भनेपछि एएक्स स्क्वायर प्लस, यहाँ नोटमा लेखाइदिन्छु ल। क्वाड्राटिक इक्वेसनले के भन्छ भने AX square plus BX plus C equals to 0 equation बनाउनु भन्छ। ल तपाईँले यो प्रोफिट कन्स्ट्यान्टवाला है, मिनिमम प्रोफिट राख्ने प्रोफिट कन्स्ट्यान्टवालामा जस्तै यो इक्वेसन कसरी राख्ने भन्ने बारेमा नि हुन त जता जे राखे पनि हुन्थ्यो होइन, यो क्वाड्राटिक इक्वेसनको फर्मेटमा राख्नु भनेको सुरुमा स्क्वायरवाला राख्नुहोस्। जस्तै यहाँ याक्सको ठाउँमा हामीलाई क्यू छ, याक्सको ठाउँमा क्यू छ, सुरुमा स्क्वायरवाला राख्नुहोस्, अनि याक्स मात्रै भएको भनेको क्यू भएको ठाउँमा राख्नुहोस्, अनि सी भनेको कन्स्ट्यान्ट भ्यालु राख्नुहोस्, इक्वल्स टु 0 राख्नुहोस्। जस्तै मैले भन्न खोजेको यहाँ सुरुमा स्क्वायरवाला राख्ने, स्क्वायरवाला भनेको कुन हो, 0.9 क्यू स्क्वायर भनेको माइनस 0.9 क्यू स्क्वायर यो राख्नुहोस्। अब 72सँग कुनै जोड घटाउ गर्ने छ छैन, 72 क्यू प्लसमा छ भने चाहिँ प्लस 72 क्यू। अब 630 र 765 दुइटै माइनसमा छ, माइनस माइनस जोडिन्छ, साइन माइनसमा हुन्छ, कति आउँछ, 6 7 1395 हो, माइनस 1300 9 5 95 इक्वल्स टु 0। हेर्नुहोस् त हाम्रो यो फर्मेट यो इक्वेसनमा भयो कि भएन भन्नुहोस् त, भयो नि। क्वाड्राटिक इक्वेसनको एउटा फर्मुला आउँछ हामीलाई, यसमा Q equals to minus B अनि प्लस माइनस रुटभित्र बी स्क्वायर माइनस 4ac अनि होल डिभाइड बाई 2a, यो फर्मुला छ ल क्वाड्राटिक इक्वेसनको। यसलाई यो इक्वेसनमा पहिला डेभलप गर्ने, हाम्रो इक्वेसनलाई यो फर्मेटमा लाने, त्यस पछाडि क्यू निकाल्ने फर्मुला भनेको यहाँ यो फर्मुला लाउनुपर्छ है, यो इक्वेसनमा जाने। अब यो इक्वेसनमा जाँदाखेरि हामीलाई एबिसी र हामीलाई एबिसी र एबी र सीको भ्यालु जान्नुपर्छ, एबी र सीको भ्यालु निकाल्नुपर्छ हामीले। एबी र सीको भ्यालु निकाल्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि स्क्वायर भन्दा अगाडिको ए हो भन्छ नि, हाम्रो ए कति हो, ए को भ्यालु कति हो, -9, अनि एक्ससँग जोडिएको बी हो भनेको बी को भ्यालु कति हो, 72, अनि सी भनेको छुट्टै एक्स नजोडिएको, एक्स नजोडिएको यहाँ हामीले एक्सको ठाउँमा क्यू छ, क्यू नजोडिएको भ्यालु कन्स्ट्यान्ट भ्यालु भनेको सी कति हो, माइनस 1395। ल यति यो चाहिँ मैले तपाईँलाई नोटमा लेखाइदिएको है, यो नोटमा लेखाइदिएको। ल यति तपाईँले निकालिसकेपछि अब comparing with quadratic equation ax square plus bx plus c equals to 0, योसँग कम्पेयर गर्ने हामीले। योसँग कम्पेयर गर्नुहुन्छ भने नाउ ए इक्वल्स टु हामीलाई कति आउँछ? एक्स स्क्वायर, स्क्वायर भन्दा अगाडि भएको भ्यालु ए हो, माइनस 0.9। बी इक्वल्स टु कति आउँछ? बी भनेको बिचको एक्ससँग जोडिएको बी, एक्स मात्रै भएको, स्क्वायर नभएको एक्ससँग जोडिएको बी, एक्सको ठाउँमा क्यू छ, क्यूसँग जोडेको 72, यो प्लसमै छ त्यही भएर प्लसमै भयो। सी भनेको कन्सट्यान्ट छुट्टै भएको नम्बर मात्रै भएको, यहाँ एक्स जोडिएको छैन नि त, त्यस्तै यहाँ क्यू नजोडिएको यो माइनस 1395 कि माइनस 1395, माइनसमा भएको त माइनसै लेख्नु पर्यो नि त, प्लसमा पो साइन लेखिँदैन त, माइनस 1395। ल, by using formula Q equals to हाम्रो के हुन्छ अरे भन्नुहोस् त मलाई, माइनस बी अनि प्लस माइनस रुटभित्र B square minus 4AC whole divide by 2A। ल यति हालिदिनुहोस्। अब जानुहोस् त, माइनस बी भनेको माइनस अनि बीको भ्यालु हाल्नुहोस्, बीको भ्यालु भनेको 72 अनि प्लस अथवा माइनस, प्लस माइनस दुइटै लेख्नु है फेरि, भरे हामीले चेक गर्नुपर्छ। बी स्क्वायर भनेको कति हो? 72 को स्क्वायर होइन, 4AC, 4 into ए भनेको माइनस 0.9, माइनस सहित राख्नुपर्छ नि फेरि माइनसमा भएको कुरा त, इन्टु सी भनेको माइनस 1395। अब यो क्यालकुलेटरमा हान्न जान्नुहुन्छ कि जान्नुहुन्न, ठ्याक्कै यस्तै थिच्नुपर्छ क्यालकुलेटरमा। Divide by 2A, 2 into A को भ्यालु भनेको माइनस 0.9 हो। ल क्यू इक्वल्स टु माइनस 72 भयो यो, अनि प्लस माइनस गरिदिने। तपाईँले कति हान्नु भन्दाखेरि यतिको मात्रै भ्यालु त रुट थिच्नु अनि रुटभित्र 72 को स्क्वायर थिच्नुहोस् अनि मुनिबाट यो माइनस थिच्नुहोस्, स्क्वायरमा होइन है, फेरि माथि स्क्वायरमा बसेको हुन्छ क्यालकुलेटर, स्क्वायरमा होइन, माइनस थिच्नुहोस्, 72 को स्क्वायर रुटभित्र यो थिच्नुहोस्, माइनस थिच्नुहोस्, 4 थिच्नुहोस्, इन्टु थिच्नुहोस् अनि ब्राकेटभित्र माइनस 0.9लाई राख्नुहोस्। यसलाई ब्राकेटमै राख्नुपर्छ माइनसमा राखेको, तर क्यालकुलेटरले पनि रङ निकाल्छ। इन्टु फेरि ब्राकेटभित्रै माइनस यति राख्नु त, यति रुटभित्र यति मात्रै भ्यालु हाल्दा कति आयो हामीलाई 12.7279 डिभाइडेड बाई मुनिबाट कति आउँछ माइनस 1.8 हो। ल हाम्रो क्यू इक्वल्स टु यहाँ हेर्नुहोस्, यहाँ प्लस माइनस छ नि, प्लस माइनस दुइटै छ नि। अब हामीले चेक गर्ने, हामीले अब यहाँ चेक गर्ने, एकचोटि प्लसलाई लिएर अर्कोचोटि माइनसमा लिएर। ल अब यहाँ TAKING taking plus VE भनेको पोजिटिभ साइन लिने। ल एकचोटि पोजिटिभ साइन लिएर प्लस र माइनस मध्येमा पोजिटिभ साइन लिएर प्लस बी भनेको प्लसलाई लिएर तपाईँले के अरे क्यूको भ्यालु निकाल्ने। Q equals to minus 72। अब प्लस माइनस मध्येमा कुन मात्रै लिने अरे अहिले? प्लस 12.7279 divide by minus 1.8। ल त्यसकारण क्यू इक्वल्स टु कति आउँछ? माइनस 59.2721 आयो माथिबाट, मुनिबाट माइनस 1.8। अब यो माइनस माइनस काटिन्छ, त्यसकारण क्यू इक्वल्स टु यो डिभाइड बाई 1.8 गरिदिने, 32.9289 आयो। ल यति युनिट आयो। ल हेर्नुहोस् क्यू इक्वल्स टु यति आयो। यसमा पहिला यो घटाइदिने किनभने माइनस प्लस हो, यो घटाउने अनि आएको भ्यालुलाई यसले भाग गरिदिने। ल क्यू यति आयो है, हामीलाई क्यू यति आयो। हामीले प्राइस र आउटपुट निकाल्नु पर्ने चाहिँ क्वेसनले के भन्थ्यो, यो प्रोफिट कन्स्टेन्ट के अरे हामीलाई प्रोफिट कन्स्टेन्ट राखेर क्वेसनले प्राइस आउटपुट निकाल्नु पर्ने थियो अनि टोटल रेभिन्यू निकाल्नु पर्ने थियो। प्राइस आउटपुट र टोटल निकाल्नु पर्ने थियो। प्राइस आउटपुट यति निकाल्यो, अब प्राइस निकाल्ने है। ल प्राइस निकाल्ने, पी को इक्वेसन भन्नु त मलाई पी कति छ? 90 minus 0.9 Q, 90 minus 0.9 Q, 90 minus 0.9 into क्यूको ठाउँमा कति राख्ने? 32.9289। गर्नुहोस् त कति आउँछ। यो इन्टु 0.9 गर्नुहोस्, जति आयो 60.36। ल P equals to rupees 60.364, पछाडि यति नै ल, यति रुपिसमा यो प्राइस। अब फेरि सेल्स रेभेन्यू कि टोटल रेभेन्यू पनि भनेको छ, त्यो पनि निकाल्नु छ हामीलाई। यहाँ क्वेसनले के पनि भनेको छ लास्टमा, अर्को पनि भनेको छ हामीलाई टोटल रेभेन्यू टिआर पनि निकाल्नु भनेको छ। अब टिआर पनि निकाल्नु भनेको छ, क्यालकुलेसन अफ टिआर। पी भनेको कति आयो? 60.364 इन्टु क्यू भनेको कति आयो? 32.9289, 32.9289, 1987.71, 1987.718। ल, सेल्स रेभेन्यू यति आयो। यो हामीले के लिँदा आयो? हामीलाई प्लस माइनस दुईटा मध्येमा हामीले पोजिटिभ साइन लिँदा बल्ल आयो। अब नेगेटिभ साइन फेरि लिने एकचोटि, नेगेटिभ साइन पनि लिने फेरि, ल नेगेटिभ साइन लिएर गर्ने। ल यो पोजिटिभ साइन लिएर आयो। अब म यहाँ साइडमा गरिदिन्छु, taking minus be, negative sign लिने, नेगेटिभ साइन लिएर क्यू इक्वल्स टु हालिदिने। यो -72 छ हाम्रो, यो बीको भ्यालु भनेको 72 मात्रै हो, बीको भ्यालु भनेको पोजिटिभ हो, बीको भ्यालु 72 मात्रै हो। बीको अगाडि चाहिँ फर्मुला चाहिँ माइनस बी भएर चाहिँ -72 भएको थियो, -72। अब यो प्लस माइनस मध्येमा कुन लिने हामीले? फेरि तपाईँले पोजिटिभ साइन लिएको भन्दा सबैमा लिने होइन, यो प्लस र माइनस मध्येमा एकचोटि पोजिटिभ लिएर आयो, दुईटा मध्येमा यहाँ चाहिँ एकचोटि पोजिटिभ लिएर गऱ्यौँ, अब नेगेटिभ लिएर गरिदिने, माइनस यो लगाइदिने 12.7279 डिभाइडेड बाई -1.8। ल गर्नु त कति आउँछ अब एकैचोटिमा भ्यालु निकाल्नुहोस् त। यो दुईटा जोडिन्छ, अब जोडिदिनु पर्ने होला। यो दुईटा जोड्दा कति आउँछ? 84 point minus 84.7279 divide by -1.8। ल माइनस माइनस काटिदिनुहोस् त, कति आयो अरे? अब त्यसकारण के इक्वल्स 47.07 आयो। त 07 को अर्थ हुँदैन, त्यो 47.0 भनेको 47 मात्रै होला। ल 07 भनेको अब पोइन्ट पछाडिको 0 भनेको भ्यालु हुन्छ त साथी हो भन्नु त हुँदैन नि, टी लेखिदिनुपर्छ र। ल अब पी निकाल्ने, अब पी निकाल्ने, पी भनेको कति छ अरे साथी? 90 minus 0.9 Q, 90 minus 0.9 into क्यूको ठाउँमा यो लाउने 47 गर्नु त। अब 47 into 0.9, 47 into 0.9 गर्दाखेरि यति आयो, 42.3 आयो हो। अब 90मा 42.3 घटाउनु त कति आउँछ हामीलाई? 47.7 हो। अनि अब टिआर निकाल्नु पर्नेछ। पी कति हो? 47.7 लो इन्टु ल यति आयो। अनि सुन्नु न, कोही बेला प्रोफिट पनि निकाल भन्छ। सपोज प्रोफिट कन्स्टेन्टवाला दिएको क्वेसनमा प्रोफिट निकाल भन्यो नि साथी, त्यो प्रोफिट के हुन्छ ठ्याक्कै ल पाई कस्तो भनेर टिआर माइनस टिसी गरेर राख्नुहोस् होइन। फेरि पाईको इक्वेसन माथिको पाईको इक्वेसनमा लाउने होइन, सुरुको पाईको इक्वेसनमा लाउने होइन, टिआर माइनस टिसी गरेर राख्नुहोस्, ठ्याक्कै प्रोफिट यति आउँछ, 765 नै आउँछ हाम्रो प्रोफिट, 765 नै आउँछ। यसलाई योवाला टिआर माइनस टिसी गरे पनि त्यति नै आउँछ, योवाला गरे पनि त्यति नै आउँछ। हामीलाई प्रोफिट अलरेडी 765 दिएकै छ होइन, प्रोफिट अलरेडी 765 दिएकै थियो। अब यति भइसके पछाडि अब हामीले ल हेर्नुहोस्, हामीलाई चाहिँ हेर्नुहोस् है यो, अब हामीलाई यो भनेको है प्रोफिट कन्स्टेन्टवाला केसमा, प्रोफिट कन्स्टेन्टवाला केसमा 765 मिलियन मिनिमम प्रोफिट कमाउनु पर्ने थियो, बाँकी सेल्स बढाउने हो है। मिनिमम चाहिँ 765 मिलियन प्रोफिट कमाउने, अनि बाँकी उद्देश्य भनेको चाहिँ यति कमाएर बाँकी उद्देश्य चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गर्ने हो। अब भन्नुहोस् त, हामीलाई 765 मिलियन चाहिँ दुई तरिकाले 32 युनिट, 32.92 युनिट भनेको करिब 33 युनिट, 33 युनिट वस्तु बिक्री गरेर तपाईँको 60 रुपियाँको दरले 33 युनिट वस्तु 60 रुपियाँको दरले बिक्री गर्दा पनि त्यति प्रोफिट आउँदो रहेछ। अर्को 47 युनिट 47.7 रुपियाँको दरले बिक्री गर्दा पनि त्यति नै प्रफिट आउँदो रहेछ। भनेको 765 मिलियन प्रफिट चाहिँ एउटा दुईटा अवस्थामा आउँदो रहेछ। एउटा यति वस्तु यति मूल्यमा बिक्री गर्दा पनि आउँदो रहेछ साथी, अर्को यति युनिट वस्तु यति मूल्यमा बिक्री गर्दा पनि आउँदो रहेछ। अब हाम्रो एन्सर चाहिँ यति प्राइस र यति क्वान्टिटी हुने कि यति प्राइस र यति क्वान्टिटी हुने भन्ने सवालमा चाहिँ हेर्ने। दुईटै कन्डिसनमा प्रफिट तोके जति कमाएको हो। हाम्रो उद्देश्य कुन हो? Profit constant with sales revenue maximization हो नि। अब दुईटामा तुलना गर्ने सेल्स रेभेन्यू कुनको बढी छ? यति क्वान्टिटी यति मूल्यमा बढी बेच्दाखेरि सेल्स रेभेन्यू बढी छ कि यति क्वान्टिटी यति मूल्यमा वस्तु बिक्री गर्दाखेरि सेल्स रेभेन्यू बढी छ? कुनमा बढी छ? यतिमा हो नि। हो, 47 युनिट वस्तु 47.7 रुपियाँमा बिक्री गर्दा हाम्रो टोटल रेभेन्यू बढी आयो होइन र? हेर्नु त, रेभेन्यू भनेको पी इन्टु कि यसको रेभेन्यू भन्दा त यसको बढी आयो नि त। हो, हामीले तपाईँको इक्वेसन लगाइसके पछाडि एकचोटि पोजिटिभमा टेस्ट गर्ने, अर्कोचोटि नेगेटिभमा टेस्ट गर्ने। हाम्रो दुईटा प्राइस दुईटा क्वान्टिटी आउँछ, दुईटा प्राइस दुईटा क्वान्टिटी आउँछ। त्यति मध्येमा हाम्रो एन्सर चाहिँ कुन लेख्ने भन्दाखेरि जुन पोजिटिभ गर्दा अथवा नेगेटिभ गर्दाखेरिको जुनवाला केसमा बढी सेल्स रेभेन्यू भएको छ त्यो वाला केस हाम्रो एन्सर हो। किन भन्दाखेरि दुइटै यति क्वान्टिटी र यति प्राइस बिक्री गरे पनि तोके जति प्रफिट नै कमाउने हो, यति क्वान्टिटी यति प्राइसमा बेचे पनि तोके जति क्वान्टिटी नै कमाउने हो। देयरफोर के हो? Sales revenue maximizing output with constant profit rupees 765 million. Q equals to ल Q equals to ल Q equals to कति एन्सर आउने भयो? 47 unit. Price P equals to 47.7 rupees, 47.7। अनि output sales revenue TR equals to rupees 241.9 million.